निखिलजी, मुख्यमन्त्री राष्ट्रिय भलिबल प्रतियोगिताको दोस्रो दिनको अन्तिम खेलमा छौँ हामी। खेल सङ्ख्या 5 चलिरहेको छ। मधेस प्रदेशका विरुद्ध बागमती प्रदेशले यो खेल खेलिरहेको छ। पहिलो खेल खेलिरहेको छ बागमती भने दोस्रो खेल खेलिरहेको छ मधेस प्रदेशले। पहिलो खेलमा आयोजक सुदूरपश्चिम प्रदेशसँग पराजित भएको थियो। मधेस प्रदेशको टिम 3-0 को सोझो सेटले पराजित भएको थियो। यसपटक यो प्रतियोगितामा रहिरहनको लागि मधेसले यो शानदार थियो। गण्डकीका तर्फबाट आज उत्कृष्ट खेल देख्न पाएका थियौँ। योभन्दा अगाडिको आजको दोस्रो खेल एपिएफका विरुद्ध गण्डकी प्रदेशले 3-1 को सोझो सेटले खेल जितेको थियो भने बिहान भएको खेलमा प्रदेश नम्बर 1लाई एपिएफ नेपाल प्रहरीले 3-0 को सोझो सेटले हराएको थियो। यो आकर्षक उत्कृष्ट थियो यो अङ्क। 7-4 रहेको छ। बागमती प्रदेशको 7 र त्यसै गरी मधेस प्रदेशको 4। शानदार अङ्क, लगातार अङ्क लिइरहेको छ बागमतीले। मन्जिल गुरुङ रहेका छन् जर्सी नम्बर 4 का टिम कप्तान बागमतीका लागि। यहाँ हतार गर्न पुगे, त्यसको नतिजा मधेस प्रदेशलाई 5-8। पहिलो सेटमा छौँ हामी। अघिल्लो चरण प्रवेशका लागि मधेस प्रदेशले आज खेल जित्नै पर्ने छ। बागमतीले उत्कृष्ट अङ्क प्रदान प्राप्त गरेको छ यहाँ। 12 गतेसम्म चल्ने यो प्रतियोगिताको विजेता टोलीले 5 लाख नगद र उपविजेता टोलीले शानदार थियो, लगातार अङ्क प्राप्त गरिरहेको छ। 10-5, अङ्क 5ले लिड गरेको छ बागमती प्रदेशले। यति बेला अङ्क मधेस प्रदेशको खातामा गएको छ। 6-10 भएको छ स्कोर। शानदार थियो यो, एकदमै आकर्षक तरिकाले छकाएर एक अङ्क प्राप्त गरेका छन् बागमती प्रदेशको तर्फबाट। 11-6 को स्कोर, 5 अङ्कको लिड निरन्तर राखेको छ बागमती प्रदेशले। प्रतियोगितामा पहिलो खेल खेलिरहेको छ बागमती, दोस्रो खेल खेलिरहेको छ मधेस प्रदेश। शानदार थियो तर उत्तिकै राम्रो तरिकाले डिफेन्स गरेका छन् जर्सी नम्बर 4 का कप्तान। कप्तान हुन् मन्जिल गुरुङ। विनय यादव रहेका छन् मधेस प्रदेशबाट कप्तान। खराब थियो यो सर्भिस र यसको नतिजा मधेस प्रदेशलाई गएको छ। पुनः सोही किसिमको 13-7, अङ्क दूरी बढाउँदै बागमती प्रदेश। शानदार अङ्क मधेस प्रदेशले। मधेस 8, बागमती 13। 14-8। बेला अङ्क बागमतीको पक्षमा थियो। पुनः 15-8, 7 अङ्कको लिड गरेको छ बागमतीले। Time out, strategy time out 30 सेकेन्डको रहनेछ। मधेस प्रदेशले बेला खेलाडीसँग कन्भिन्स गरिरहेको छ, कुराकानी चलिरहेको छ। आजको खेलमा जित हात पार्ने कोसिसमा रहेको छ मधेस प्रदेश। एकदमै टाइमिङको खेल रहने गर्दछ भलिबलमा। सेकेन्ड सेकेन्डको हिसाबले खेल सुरु गर्ने गरिन्छ। मधेस प्रदेशको खातामा अङ्क रहनेछ 9-15, 6 अङ्कको लिड अझै छ बागमतीको तर्फबाट। उत्कृष्ट ब्लकिङ थियो र यहाँ केही कन्फ्युजन थियो। जर्सी नम्बर 3 का खेलाडी थिए बागमतीको तर्फबाट सरोज भाइ। 10-15, मधेसको 10। अङ्क प्राप्त गरेको छ बागमतीले। उत्कृष्ट थियो, उत्तिकै रक्षात्मक तरिकाले। बागमतीको खातामा पुनः अङ्क थपिएको छ, 17-10 भएको छ। 11-17 मधेस प्रदेशको। शानदार अङ्क जर्सी नम्बर 9 का खेलाडी। स्ट्राटेजिक टाइम आउट भएको छ। मधेस प्रदेश 11मा रहेको छ भने बागमती प्रदेश 18 अङ्कमा रहेको छ यति बेला। यति बेला गण्डकीले बागमतीले सर्भिस गर्नेछ यो बललाई र सामना गर्नेछ मधेस प्रदेशको टिमले। उत्कृष्ट ब्लकिङको प्रयास थियो।
अङ्क भने मधेसको खातामा। शानदार अङ्क जर्सी नम्बर 7 का खेलाडी, जर्सी नम्बर 7 का खेलाडी बागमतीका लागि नवीन महतो। माइनस बललाई पुनः नवीन महतोले अङ्क दिलाएका छन् आफ्नो टिमलाई। 20-12, 8 अङ्कको दूरी। मधेस प्रदेश कमजोर देखिएको छ। अघिल्लो खेलमा पनि त्यति राम्रो खेल्न सकेको थिएन। सुदूरपश्चिमसँग 3-0 को सोझो सेटले पराजित भएको थियो। राम्रो पिकअप गरेका थिए बल र यो उत्कृष्ट तरिकाले छक्काउने प्रयास गरेका थिए। शानदार ब्लकिङ। मधेसको खातामा के यो अङ्क आउन सक्छ? बागमती पुनः बलमा पुरा उत्कृष्ट थियो नवीन महतो। यो तेस्रो अङ्क हो उनको। यो जर्सी नम्बर 7 को खेलाडी, नोट गर्नुहोला। उत्कृष्ट स्पाइक थियो, शानदार, उत्तिकै रक्षात्मक सर्ट थियो। नवीन महतो थिए त्यहाँ। खेल रोकिएको छ। अङ्क मधेस प्रदेशको खातामा। नेट टचमा पुगेको थियो यो बल। 14-21, 22-14। प्रतियोगिताको पाँचौँ खेलमा छौँ हामी। हिजो दुईवटा खेल भएका थिए भने आज बिहान दुईवटा र अहिले दरबारले तेस्रो खेल चलिरहेको छ। यस पश्चात खेल छैन। भोलि एकदमै चलाकिलो तरिकाले बललाई बुझ्न सकेनन् मधेस प्रदेशका खेलाडीले। छक्काउने प्रयास सफल भएको छ बागमती प्रदेशको। हिजो मात्रै सम्पन्न भएको खेलमा मधेस प्रदेशलाई आयोजक सुदूरपश्चिमले 3-0 को सोझो सेटले पराजित गरेको थियो। आज पनि त्यति राम्रो लयमा देखिँदैन मधेस प्रदेश। बागमतीले अङ्क दूरी बढाउँदै गएको छ। 16-23, 24-16, 8 अङ्क। शानदार पहिलो सेट जितेको छ 25-16 को। एकदमै छिटो जितेको छ यो सेटलाई 25-16 को। बागमतीले सुरुवातमै लिड गरेको छ यो सेटबाट। मधेस प्रदेश 16, बागमती 25। अबको केही समय पश्चात दोस्रो सेट सुरु हुनेछ। दोस्रो सेट सुरु भएको छ र यहाँ अङ्क खोज्ने उत्कृष्ट थियो तर यहाँ कप्तान नाराज छन्, त्यहाँ निराशमा गएका छन्। जर्सी नम्बर 4 खेलाडी हुन् बागमती प्रदेशका लागि टिम कप्तान मन्जिर गुरुङ। शानदार थियो यो सट, उत्कृष्ट तरिकाले। मधेस प्रदेश। मधेस प्रदेश। र यहाँ अङ्क 2 मधेसको खातामा, अङ्क 1 बागमतीको खातामा। थियो यो जर्सी नम्बर 2 का खेलाडी थिए, दम थिएन यो बलमा भूपेन्द्र महतो। शानदार ब्लकिङ थियो, उत्तिकै राम्रो तरिकाले यो बललाई गल्ती गर्न पुगे। 2 नम्बरका खेलाडीले त्यो बललाई पिकअप गर्न सक्थे त्यहाँ कप्तान विनय यादवले गल्ती गरेका छन्। बागमतीको खातामा अङ्क जोडिएको छ। 3-3 स्कोर लेभल भएको छ। शानदार अङ्क जर्सी नम्बर 10 का खेलाडी कृष्ण सिंह। मधेसको खातामा पुनः अङ्क 5-3। अङ्क बागमतीको गोल्टामा गएको छ। र यहाँ 9-4। शानदार अङ्क प्राप्त गरेको छ मधेस प्रदेशले। 7-5। उत्कृष्ट ब्लकिङ थियो, बागमतीले यो अङ्क जोडेको छ। शानदार अङ्क, शानदार अङ्क हुन सक्छ यो र बागमतीको खातामा।
खेलाडी थिए मधेस प्रदेशका लागि रोशन यादव। बागमती प्रदेश 8, मधेस प्रदेश 9। शानदार ब्लकिङ थियो, यो ब्लकिङले स्कोरलाई बराबर गरिदिएको छ। लगातार अङ्क बटुल्दै बागमती 10-9। पुनः खातामा अङ्क बागमतीको जोडिएको छ। बागमती 11, मधेस 9। यो असम्भव थियो, मधेस प्रदेशको खातामा जोडिनेछ यो अङ्क 10-11। सर्भिसमा गल्ती गर्न पुगे। 12-10 बागमतीको तर्फबाट। यो शानदार थियो, जर्सी नम्बर 10 का खेलाडी कृष्ण सिंह एकदमै आक्रामक तरिकाले खेलिरहेका छन्। कृष्ण सिंहले प्रभावित पार्दै स्कोर लेभल भएको छ दुवै टिमको। पुनः कप्तानले गल्ती गर्न पुगे त्यहाँ विनय मन्दिर गुरुङ थिए कप्तान, जर्सी नम्बर 4 का आउट हुन पुगेको छ। सर्भिसमा केही ल्याक गरिरहेको छ मधेस प्रदेश। स्कोर पुनः लेभल भएको छ 13-13। शानदार शानदार अङ्क थियो मधेसको खातामा 14-13। यो सेट शानदार पुनः बागमतीले अङ्क जोडेको छ। स्कोर लेभल भएको छ पुनः। शानदार यति बेला अङ्क मधेस प्रदेश खातामा। कृष्ण सिंह एकदमै राम्रो खेलिरहेका छन्। जर्सी नम्बर 10 का खेलाडी मधेस प्रदेशका लागि हिजोको खेलमा पनि उत्कृष्ट खेलेका थिए कृष्णले, तर टिमलाई भने जित दिलाउन सकेका थिएनन्। यो आकर्षक थियो चलाएको तरिकाले। स्कोर पुनः जोडिएको छ। खेलाडी परिवर्तन, जर्सी नम्बर 12 का खेलाडी बाहिरिएका छन्। 16-15।
खेल चलिरहेको छ। यो सेट एकदमै आक्रामक तरिकाले दुवै टिमका खेलाडी यो सेट गुमाउने तर्खरमा छैनन्। पहिलो सेट बागमतीले जितिसकेको साथ यो सेटमा फर्कन चाहन्छ मधेस प्रदेश। स्ट्राटेजिक टाइम आउट सकिएको छ, पुनः खेल सुरु हुनेछ। बागमती प्रदेशले सर्भिस सुरु गर्नेछ र डिफेन्स गर्नेछ मधेस प्रदेशले। पहिलो अङ्क बागमतीको खातामा स्ट्राटेजिक टाइम आउट पश्चात 17-16। शानदार थियो, कुनै गल्ती गरेन जर्सी नम्बर 1 का खेलाडी मधेस प्रदेशका लागि रोशन यादव, उत्कृष्ट सर्ट थियो। यस पश्चात ब्लकिङ थियो नेट टचको कारणले गर्दा स्कोर बागमती प्रदेशको खातामा जोडिन पुगेको छ। शानदार थियो, एकदम उत्कृष्ट गरिरहेका छन् जर्सी यादव। अत्यन्तै प्रतिस्पर्धात्मक बनेको छ यो सेट। अघिल्लो सेट बागमतीले 25-16 ले जितेको थियो। खराब लतारिएका छन् त्यहाँ खेलाडी बागमती प्रदेशका। बागमतीको खाता नेट टचको अपिल थियो, रेफ्रीले अङ्क बागमतीलाई दिएको छ। कप्तानले केही असन्तुष्टि जनाउँदै मधेस प्रदेशका लागि विनय यादव हुन् टिम कप्तान, जर्सी नम्बर 2 का खेलाडी। शानदार थियो, अङ्क मधेसको खातामा रहनेछ। 20-19, एक अङ्कले लिड गरेको छ। पुनः स्कोर लेभल। अत्यन्तै प्रतिस्पर्धात्मक यो सेट कसको पोल्टामा जानेछ? केवल 4-5 अङ्कको खेल बाँकी छ। मधेस प्रदेशले अङ्क प्राप्त गरेको छ 21-20। स्ट्राटेजिक टाइम आउट 30 सेकेन्ड। तपाईँहरू लाइभ तपाईँहरू हेर्नुहुन्छ, तपाईँहरू भिडियो क्वालिटी बिस्तारै सुधार हुँदै जानेछ।
सुरु भएको छ। स्ट्राटेजिक टाइम आउटको साथ खेल खेलाडीमा परिवर्तन देख्न सकिन्छ। शानदार थियो यो अङ्क बागमती 21-21। शानदार मधेसले पुनः लिड गरेको छ एक अङ्कले, 22-21। उत्कृष्ट ब्लकिङ, तर नतिजा भने बागमतीको पक्षमा 22-22। अत्यन्तै प्रतिस्पर्धात्मक सेट हो यो चलिरहेको। प्रतियोगिताको पाँचौँ खेल चलिरहेको छ बागमतीका विरुद्ध मधेस प्रदेश। र यहाँ बागमतीले अङ्क गुमाएको छ मधेसको खातामा पुनः एउटा अङ्क। यो सेट यदि मधेस प्रदेशले जितेको खण्डमा अर्को सेट अझ रोमाञ्च गल्ती गर्न पुग्यो मधेस प्रदेश खेलाडी 23-23। स्ट्राटेजिक टाइम आउट मागेको छ यहाँ मधेस प्रदेशले। अघिल्लो अङ्क गुमाए पश्चात कोचले टाइम आउटको सङ्केत गरेका छन्।
भोलि के बेला हुन्छ
र यहाँ
फोटा कसरी पाउँछ?
पुनः
केही छैन।
उत्कृष्ट ब्लकिङ थियो र मधेस प्रदेशले यो सेट जितेको छ 25-23। एकदमै कम्पिटिसन भएको थियो यो सेट र मधेस प्रदेशको खातामा गएको छ 25-23, 25-23। शानदार शानदार जित यो सेटमा मधेस प्रदेश। र
के अरे
सिटी सुक्ने तयारीमा पहिलो सेट बागमतीले जितेको थियो, दोस्रो सेट मधेस प्रदेशले जितेको छ।
है होइन, त्यो अघि हार्यो। पुलिसमा के भएको? पुलिसले जितेछ,
3-0।
एपिएफले हार्यो।
तीनवटा विभागीय टिम र सातवटा प्रदेशका सातवटा टिम गरेर 10 टिमले यो प्रतियोगितामा सहभागिता जनाइरहेका छन्। उत्कृष्ट शानदार सुरुवात जर्सी नम्बर 1 का खेलाडी थिए। जर्सी नम्बर 1 का खेलाडी मधेस बागमती प्रदेशका लागि मनिष मानन्धर। खाता खोलेको छ। मधेस प्रदेशले पनि एक अङ्क जोडेको छ, स्कोर लेभल भएको छ।
विशेष
खराब सर्भिस थियो, त्यसको नतिजा भोग्नेछ मधेस प्रदेशले।
उनीहरूको
बागमती बिस्तारै लिड बढाउँदै यो खेलमा शानदार थियो, तर अङ्क गुमाएको छ मधेस प्रदेशले।
खाले होइन नि यार,
पुनः बागमतीको खातामा अङ्क। शानदार थियो, उत्तिकै गजब तरिकाले डिफेन्स गरेका छन् मधेसका।
रेजर राम्रो
लामो समय कोर्टमा रहेको छ खेलाडी।
त्यस्तो खेलाउँदा।
यो जर्सी नम्बर 6 का खेलाडीले गल्ती गर्ने गरेका छन् बागमतीका लागि दुर्गाबहादुर मगर। कन्फ्युजन थियो, यास्नको अवस्थामा थिए र अन्तत अङ्क गुमाएको छ कप्तान खेलाडी मन्जिरी गुरुङ। 2-6। तेस्रो अङ्क प्राप्त गरेको छ, 3-6 भएको छ स्कोर। मधेस प्रदेशका विरुद्ध 3 अङ्कले लिड गरेको छ। शानदार 4-7। बागमतीको खातामा अङ्क जोडिएको छ, 8-4 भएको छ। 9-4।
सेट जितेको छ। सघाउने प्रयास थियो त्यहाँ। कृष्ण सिंहले सर्भिस शानदार, कुनै मौका थिएन त्यहाँ। नवीन महतो थिए। उत्कृष्ट ब्लकिङ, शानदार, राम्रोसँग रहेको छ बल। यहाँ मधेस प्रदेशको खातामा अङ्क गइसकेको छ। 7-11।
भोलि बिहान हेर्नु पर्ने
लगातार दोस्रो अङ्क प्राप्त गरेको छ। 8-11। मधेस प्रदेश एउटा सेटमा विजय भएको छ। उत्कृष्ट थिएन। मधेसले लगातार तेस्रो अङ्क प्राप्त गरेको छ। कुनै स्ट्राटेजिक टाइम आउट मागिएको छ। जर्सी नम्बर 8 का खेलाडी मधेस प्रदेशका लागि। 10 अङ्कमा यति बेला मधेस 10-11, 11-11 भएको छ। उत्कृष्ट थियो। बागमती प्रदेशको खातामा एक अङ्क, 12-11। तेस्रो सेट चलिरहेको छ। पहिलो सेट बागमतीले जितेको थियो, दोस्रो सेट मधेस प्रदेशले र सहजै अङ्क प्राप्त गरेको छ बागमतीले। धेरै दुःख गर्नु परेन यो अङ्कका लागि। अङ्क बागमतीलाई मिलिसकेको छ। 14-11, 3 अङ्कले लिड गरेको छ पुनः बागमतीले। स्ट्राटेजिक टाइम आउट मधेस प्रदेशमा आएको छ।
बागमती हाबी देखिएको छ। 15-13 भएको छ स्कोर।
7 नम्बरै हो पनि।
16-13 लगातार यहाँ पनि अङ्क प्राप्त गरेको छ बागमतीले। शानदार उत्कृष्ट थियो र यहाँ अङ्क गुमाएको छ। यास्मक अवस्थामा थियो कप्तान र 17-13। खराब सर्भिस, एक अङ्क
सर्भिस बिग्रिहाल्छ।
मधेसले अङ्क जोडेको छ। शानदार कुनै मौका दिएन गाउँका खेलाडी सुमन लामा थिए।
खेल्न नाम
19-15।
छैन, यो मात्रै हो। 4 भन्दा त्यहाँ 4 भन्दा एउटा अस्तिको
सुपर बागमती पुनः खेल सुरु भएको छ। स्ट्राटेजिक टाइम आउट पश्चात सुरुवातमै अङ्क प्राप्त गरेको छ यो सेटमा मधेस प्रदेश 16, बागमती 19। सुन्दर तरिकाले, एकदमै चलाकीपूर्ण तरिकाले अङ्क प्राप्त गरेको छ बागमतीले। 20-16, 4 अङ्कको लिड रहेको छ। उत्कृष्ट हेर्न लायक बनेको थियो यो खेल। यो टच भएको थियो र अङ्क मधेस प्रदेशले प्राप्त गरेको छ। नवीन कप्तानले एग्रेसिभ मोडमा देखिन्छ। बागमती प्रदेशको तर्फबाट रञ्जित गुरुङ। टाइम सकिएको छ। स्ट्राटेजिक मधेस प्रदेशले बल शानदार अङ्क। गुड टच। 21-18।
हाइटले धेरै हाइट।
19-21।
सिङ्गल।
दोस्रो अङ्क 20-21। कृष्ण सिंहले शानदार अङ्क बागमतीको खातामा 22-20। राम्रोसँग रहेको छ ललित कृष्ण। 23-20, 2 अङ्क पछाडि बागमती, 5 अङ्क पछाडि मधेस। शानदार कप्तान विवेक यादव। 24-21, 1 अङ्क पछाडि बागमती रहेको छ भने रह्यो 25-21ले यो सेट जितेको छ बागमतीले। 25-21ले पहिलो सेटमा बागमतीले मधेस प्रदेशलाई 25-16मा हराएको थियो भने दोस्रो सेटमा मधेसले 25-23ले बागमतीलाई हराएको थियो। अहिले भने बागमतीले 25-21ले पुनः मधेस प्रदेशलाई हराएको छ। चौथो सेट हुनेछ यस पश्चात। यदि चौथो सेट मधेसको खातामा जानेछ भने पुनः बेस्ट अफ फाइभमा जानेछ के। धेरै समय लाग्ने छैन, अब केही मिनटभित्रै यो खेलको चौथो सेट सुरु हुनेछ।
हारेको छ? 1-1। बागमती जित्ने हो।
आठवाला।
2-1 भएको छ।
तर यहाँ हेर पनि हेर, हेर्दै।
हेलो। लाउड आउँछ। यता बस्नु। यता
बस्नु,
यहाँ झोला पनि छ, झोलाभित्र चार्जर छ मेरो सबै। त्यहाँबाट मैले माइकमा बोल्नुपर्छ। अङ्क प्राप्त गरेको छ दोस्रो बागमती प्रदेशले। मधेस प्रदेशका लागि यो खेलमा रहिरहन यो सेट जित्नुपर्ने हुन्छ। शानदार खेल, अङ्क प्राप्त गरेको छ मधेसले, खाता खोलेको छ। बागमतीको पक्षमा यो अङ्क 1, 3-1 भएको छ। 4-1। पुरा अङ्क बागमतीको खातामा आएको छ। लगाउनु परेन यो अङ्कका लागि बागमतीले। दुई सेटले लिड गरेको छ, 2-1ले बागमतीले। पुनः अङ्क जोडेको छ। लगातार लिड बनाइरहेको छ। 6 अङ्कले अगाडि बागमती प्रदेश। 7। टाइम आउटमा आएको छ मधेस प्रदेशले। अङ्क कन्भर्ट गर्न सकेको थिएन। केवल एक अङ्क छ खातामा, 7 अङ्क छ बागमती प्रदेशको। अघिल्लो खेलमा आयोजक सुदूरपश्चिम प्रदेशले 3-0को सोझो सेटले मधेस प्रदेशलाई पराजित गरेको थियो। बागमती भने पहिलो खेल खेलिरहेको छ। शानदार खेल। बागमतीको खातामा अङ्क 8 अङ्क। त्यो अङ्क मधेस प्रदेशको खातामा जानेछ। 2-8।
थिए त्यहाँ। जर्सी नम्बर 6 का खेलाडी बागमती प्रदेशका लागि दुर्गाबहादुर मगर। अर्को अङ्क 10-3, 7 अङ्कको लिड बढाएको छ। उत्कृष्ट ब्लकिङ गरिदिएका छन् कृष्ण सिंहले। मधेस प्रदेशको तर्फबाट जर्सी नम्बर 10 का खेलाडी 4 अङ्क जोडेको छ मधेस प्रदेशले। लगातार अर्को अङ्क पनि मधेस प्रदेशको खातामा। 5-10 स्कोर यति बेला। 13-5। 14-5, 9 अङ्कले अगाडि। अत्यन्तै जोखिम खेल सहायक रेफ्रीका लागि। खराब दुर्गाबहादुर मगर। 15-7, 8 अङ्कको लिड अझै रहेको छ बागमतीका लागि। यदि यो सेट बागमतीले जित्छ भने जित हासिल गर्नेछ यो खेलमा। उत्कृष्ट मधेस प्रदेशले जित हासिल गरेको खण्डमा भने बेस्ट अफ फाइभमा जानेछ खेल। बागमती 16-7।
खेलाडी परिवर्तन भएको छ मधेसका तर्फबाट। 7 नम्बर खेलाडी बाहिरिएका छन्, 1 नम्बरका खेलाडी भित्रिएका छन्। उत्कृष्ट कप्तान मन्जिल गुरुङ। 8 मधेसको खातामा यो 9-17 अङ्क प्राप्त गरिसकेको छ मधेस प्रदेशले। नवीन महतो। 18-11 भएको छ अङ्क। 7 अङ्क पछाडि छ मधेस प्रदेश। पुनः स्ट्राटेजिक टाइम आउटमा आएको छ मधेस प्रदेशले।
बागमती प्रदेशको लागि अन्तिम सेट रहनेछ भने मधेस प्रदेशको लागि अझै दुई सेट जित्नुपर्नेछ। 2-1 को सेट खेल सञ्चालन गरेको छ। चौथो सेटको खेलमा स्कोर रहेको छ बागमती प्रदेश 19, मधेस प्रदेश 11। 9 ठाउँमा 3 खेलाडी परिवर्तन।
गण्डकी र एपिएफको बिचमा योभन्दा अगाडिको खेल भएको थियो। एकदमै सुन्दर खेलेको गण्डकीले एपिएफलाई हराएको थियो। यहाँ मधेसको खातामा अङ्क आएको छ र बागमती र मधेस प्रदेशको बिचमा खेल चलिरहेको छ। सुन्दर अङ्क प्राप्त गरेको छ 20-12। खेलाडी परिवर्तन, 11 नम्बर खेलाडी जिततर्फ उन्मुख हुँदै बागमती प्रदेश 2 सेट जितिसकेको छ। एक सेट जितेको खण्डमा यो खेलमा अगाडि बढ्नेछ। शानदार ब्लकिङ, 24-15, एक अङ्क पछाडि। यसमा 2 सेट बागमतीले जितेको छ भने एक सेट मधेस प्रदेशले जितेको छ। यो अङ्क मधेसको खातामा। र यो खेल बागमती प्रदेशले 25-15।
चौथो सेट आफ्नो ठाउँबाट यो म्याच जित्न सफल भएको छ बागमती प्रदेश।
सुरुवातमा केही आँटी देखिए पनि मधेस प्रदेशले पहिलो सेटमा बागमती प्रदेश 25-16 ले जितेको थियो भने दोस्रो सेटमा मधेस प्रदेशले कतिपय अङ्क आएको थियो, 25-23 ले जितेको थियो। तेस्रो सेट 25-21 ले बागमतीले जितेको थियो भने चौथो सेट 25-15 ले जित्दै पहिलो खेलमै जित दर्ता गराएको छ मधेस प्रदेशका विरुद्ध बागमती प्रदेशले।